सबैजनालाई नमस्कार। सर्वप्रथम म यस बडा दशैंको उपलक्ष्यमा हजुरहरू सबैलाई भवानी माताले कृपा गरून् भनेर म अपेक्षा राख्दछु र हजुरहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् र हेरिदिएपछि
लाइक, कमेन्ट,
लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन नभुल्नुहोला।
नमस्कार दर्शकबिन, म गणेश गुरुङ, तपाईहरु हेरिराख्नु भएको छ हाम्रो संसार युट्युब च्यानल। र दर्शकबिन, आज जुन यो रमाइलो चाड आइरहेको छ, नेपाली जातिको जम्मै महान पर्व नै भनौँ यो दशैं, बडा दशैं, र यसै उपलक्ष्यमा नवदुर्गा भवानीको प्रतिमा स्थापना गर्नुभएको छ यहाँ यसै क्याम्पका सेक्टर सीमा अवस्थित विष्णु पञ्चायत मन्दिरमा। र उहाँको सदस्य यहाँ हामीहरूसँग हुनुहुन्छ र उहाँले विवरण गरिदिनुहुन्छ पहिलो प्रथम दिनदेखि कसरी नै यो प्रतिमा स्थापना गरियो र के के गरियो भन्ने कुरा उहाँले खुलासा गरिदिनुहुन्छ। नमस्कार दाजु,
नमस्कार।
के गरेर गरियो र प्रथम दिनदेखि अहिलेसम्म आज 9 दिन भइसक्यो, 9 दिनसम्म के के गरियो यहाँ युट्युबमा, हाम्रो संसार युट्युबमा हजुरले खुलासा गरिदिनुहोस् न।
अब यो चाहिँ हामीले यो 2077 सालको बडा दशैंको सुखद उपलक्ष्यमा यो नवदुर्गा भवानीको आराधना गऱ्यौँ।
हजुर हजुर
घटस्थापनाका दिनदेखि हामीले मन्दिर दुर्गाको मूर्ति ल्याएर यहाँ राखेर हामीले उहाँलाई सजाएर नौडी देवीका रूपमा उहाँलाई यहाँ स्थापित गरेर हामीले सम्पूर्ण कुराहरू गर्दै गर्दै घटस्थापना दिनदेखि अहिलेसम्म गरेर ल्यायौँ।
हजुर हजुर
नौडी देवीको नाम हामीले दिनैपछि पाठ गरेर पूजा गरेर भजन कीर्तनका साथ हामीले एकदम खुसियाली रमाइलो गर्ने हिसाबमा अनि हामीले यो देवीको आराधना गऱ्यौँ। र आज नौौँ दिन हो। नौौँ दिनमा पनि हामीले हिजो अष्टमीका दिन पनि हामी राति 12 बजीसम्म बसेर कालरात्रि देवीको हामीले पूजा आराधना गऱ्यौँ।
हजुर
र आज नौौँ दिन भयो। नौौँ दिनमा हामीले नौडी मसिना नानीहरूलाई 10 वर्षभन्दा उँधोका नानीहरू जम्मा गरेर हामीले उहाँहरूलाई एक सुट लुगा सम्पूर्ण उहाँहरूले देवीले लाउने जति चिजहरू जे जे हुन्छन् ती सम्पूर्ण कुराहरू उहाँहरूलाई पहिर्याएर हामीले सम्पन्न गरिसकेका छौँ।
हजुर।
र यो अब विधि विधान भनेको अब हामीले चाहिँ त्यति साह्रो अब भन्न अलिकति पारा नआए पनि अब गुरु पुरोहितले गरेको कार्यक्रम हो यो, एकदम राम्रैसँगले गऱ्यौँ होला भन्ने आशा गर्छु। म यो मन्दिरको अध्यक्ष झटबहादुर तिवारी हुँ र मेरा सम्पूर्ण साथीहरूद्वारा यो हामीले सरसल्लाह गरेर यस्तो कार्य आज यो नयाँ मन्दिरमा चाहिँ हामीले उद्घाटन राम्रोसँगले गऱ्यौँ भन्ने आशा गर्दछु।
दाजु, र यो जुन विष्णु पञ्चायत मन्दिरमा जुन नयाँ भवन, नयाँ मन्दिर निर्माण भइरहेको देखिरहेको छु म, र यो जुन दुर्गा माको जुन प्रतिमा स्थापना गर्नका लागि विदेशदेखि सहयोग गर्नुभयो कि या विष्णु पञ्चायत मन्दिरकै अलिअलि यसो कलेक्सन गरेर उठाएर यसो प्रतिमा स्थापना गर्नुभएको?
दुर्गा पूजाका लागि चाहिँ हामीले यतै हामी साथीभाइ मिलेर दुई चारजना मिलेर यताउता गरेर चाहिँ हामीले केही गरेर काम चलायौँ र बाहिरका साथीहरूले पनि काहीँ काहीँबाट पठाइदिनु भयो। 9 कन्या चेली
उहाँहरूको नाम खुलासा गरिदिनुहोस् न।
एकजना केदार पोखरेल भाइ D3बाट जाने, पहिलेको पुरानो D3बाट जाने केदार भाइले युएसएबाट हामीलाई 23,000 रुपियाँ पैसा जम्मा जम्मी 28,000 रुपियाँ पैसा पठाइदिनु भएको थियो।
उहाँ कहाँ? हजुर, कहाँबाट हो उहाँ चाहिँ? युएसएबाट।
5,000 चाहिँ फलफुल किनेर गाई बस्तुलाई खुवाइदिनु दाजु, 5,000को अरू 23,000 उब्रिन्छ, त्यो 23,000 रुपियाँले त्यो नानीहरू नौडी चेलीलाई राम्रोसँगले व्यवस्थित ढङ्गले चाहिँ उहाँहरूलाई वस्त्र विभिन्न कुरा के के कुराहरू चाहिन्छ देवीलाई चढाउने जति सम्पूर्ण कुराहरू ल्याएर चाहिँ उहाँहरूलाई पहिराइदिनु ल्याइदिनु मेरा नामबाट भनेको थियो।
हजुर। दर्शकबिन, तपाईँहरूले म प्रत्यक्ष यो भिडियोमै देखाउने छु जुन नवदेवीको रूपमा जुन चेलीहरूलाई बोलाएर अहिले जुन भिडियो प्रत्यक्ष यो डिस्प्लेमा देख्न सक्नुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ। र यसै गरी केदारनाथज्यूले होइन, केदारनाथ पोखरेलज्यूले उहाँले जुन नव चेलीहरूलाई उहाँहरूलाई चाहिने जुन दुर्गा मातालाई जुन जुन चढाइन्छ उहाँहरूलाई दिनु भनेर उहाँहरूले पठाउनु भएको रकम सदुपयोग भएको छ।
केदार पोखरेल
र यसै गरी जुन अब आज भोलिदेखि त नवदुर्गा भवानीको समाप्त हुन्छ है, त्यहाँदेखि उहाँ जुन नवदुर्गा भवानीको सबलाई आशीर्वाद रहोस् भन्दै उहाँहरूले जुन यो नवदुर्गा भवानीको प्रतिमा स्थापना गर्नुभएको छ र अन्तिममा उहाँहरूलाई के भन्न चाहनुहुन्छ, जुनहरूले सहयोग गर्नुभयो उहाँहरूलाई नवदुर्गा भवानीको आशीर्वाद लागोस् भनेर केही भन्न चाहनुहुन्छ?
समाप्त हुन्छ। उहाँहरूलाई सम्पूर्ण यो मन्दिर बनाएदेखि लगेर यहाँ मन्दिर बनाउन, मलाई यो नयाँ मन्दिर बनाउन सब मलाई चिन्ने साथीभाइहरूले सहयोग गर्नुभएको छ। विदेशबाट विभिन्न ठाउँबाट सहयोग जहाँ जहाँबाट आएको छ उहाँहरूलाई दुर्गा भवानी माताले रक्षा गरून्, उहाँका भाइबन्धु, घर परिवार, इष्टमित्र सबैमा राम्रो होस् भन्ने आशा गर्छौँ र उहाँहरूका सहयोगले हामीले नयाँ मन्दिर खडा गर्न सफल भयौँ र नवदुर्गा भवानीको मूर्ति यहाँ ल्याएर हामीले हाम्रा नयाँ मन्दिरमा भित्र्याएर हामीले दुर्गा पूजा पनि समाप्त गरिसकेका छौँ र सबैलाई दुर्गा भवानी माताले रक्षा गर्नुहुनेछ, कल्याण गर्नुहुनेछ भन्ने आशा गर्छौँ।